ओम नमः शिवाय। धेरै मित्रहरूले कमेन्टमा लेख्नुहुन्छ, धेरै मान्छेको प्रतिक्रिया अथवा प्रश्न कमेन्टमा आइरहन्छ कि म कुनै कामका लागि घरबाट निस्किन्छु तर काम नबनिकन फर्केर आउनुपर्ने स्थिति आउँछ, के गरौँ? कति मित्रहरू लेख्नुहुन्छ, म जुन कामका लागि भनेर घरबाट निस्किन्छु नि त्यो काम कहिल्यै बन्दैन, म के गरौँ? प्लान गरे अनुसार मेरो काम कहिल्यै बनिरहेको छैन, प्लान एउटा हुन्छ तर परिस्थिति अर्को सिर्जना भइदिन्छ, म के गरौँ? मैले मेरो काम गर्नका लागि सयौं पटक फोन लगाइसकेँ, दसौं जोरको तलुवा, जुत्ताको तलुवा फटाइसकेँ, तर काम बन्दै बन्दैन, म के गरौँ? घरमा प्लान गरे अनुसार घरबाट निस्किएपछि त्यो परिस्थिति आउँदै आउँदैन, प्लान एकातिर हुन्छ, परिस्थिति अर्कोतिर हुन्छ, म के गरौँ? यस्ता थुप्रै प्रश्नहरू तपाईले लेख्नु भएको आधारमा मैले यो जवाफ स्वरूप आज म तपाईका लागि यो भिडियो बनाउँदैछु। पैसा उठाउन सक्दिनँ, आफैले दिएको पैसा, आफैले सापट्टि भनेर दिएको, सहयोग स्वरूप भनेर दुई चार दिनलाई भनेर दिएको पैसा पनि महिनौ भइसक्यो, वर्षौँ भइसक्यो, पैसा फिर्ता आउँदै आउँदैन। म जुन कामका लागि भनेर जान्छु त्यो कामसँग सम्बन्धित मान्छेले आज गयो भोलि गयो कहिले पनि हुन्छ भन्दैन, आज गयो भोलि भन्छ, भोलि गयो पर्सि भन्छ, पर्सि गयो निपर्सि भन्छ, यसरी टारिरहन्छ, पर्सि गयो झन् पर्सि, यसरी टारेको टारै गर्छ। म के गरौँ? दैनिक बिन्ती भाव गरिरहनु भएको छ, दैनिक तपाईले फोन गरिरहनु भएको छ, तर काम भइरहेको छैन, के गर्ने त? यस्तो अवस्थामा तपाईको काम, कुनै पनि काम नबनिरहेको अवस्था सुधार्न, मतलब काम बन्ने विधि र उपाय, एकदमै सजिलो, एकदमै सरल विधि, सरल उपाय आज म तपाईलाई दिन्छु, ताकि तपाईले यसरी एउटै कामका लागि 10 बार धाउनु पर्ने, दसौं जोर जुत्ताका तलुवा खियाउनु पर्ने, दसौं पटक फोन लगाउनु पर्ने परिस्थितिबाट तपाईलाई म मुक्त गरिदिन्छु। लेखेर राख्नुहोस्, सही तरिकाले गर्नुहोस्, तपाईको समस्या हल हुन्छ, हुन्छ, हुन्छ। गोपी चन्दन भनेको तपाईलाई थाहा छ कि छैन? पूजापाठ गर्ने मित्रहरूलाई त धेरैलाई थाहा होला, यदि छैन भने पनि अब थाहा पाउनुपर्छ तपाईले, किनकि समस्याबाट पार पाउनका लागि त समाधान खोज्नु पर्यो नि। रोग लागेपछि उपचार, औषधि उपचार त गर्नु पर्यो नि। गोपी चन्दन, गोपी चन्दन भनेको के हो भन्दा तपाईले सोध्नुहोस् कोही कसै जानकारहरूलाई र खोज्नुहोस् गोपी चन्दन कहाँ पाइन्छ। गुरु पण्डित ज्योतिषीहरूसँग सोध्नुहोस् वा खोज्नुहोस्। गोपी चन्दन पूजा सामग्री अथवा पूजा सामग्री पाउने पसलमा सजिलै पाइन्छ। हामी चन्दन प्रयोग गर्छौँ। गोपी चन्दन चाहिँ विशेष गरी दक्षिण भारतमा यो बहुतै प्रचलित छ। खास गरी गोपी चन्दनको प्रयोग चाहिँ दक्षिण भारतमा बढी हुन्छ। हाम्रो जस्तो नेपालमा अलिकति यो अर्को चन्दनको तुलनामा गोपी चन्दन कम प्रयोगमा पाइन्छ। त्यो हुनाले जहाँ पायो त्यहीँ, जहाँ त्यहीँ नपाइन सक्छ, तर तपाईले खोज्नु पर्यो। त्यसकारण कतिपयलाई थाहा नहुन सक्छ। जे होस्, जसरी हुन्छ खोज्नुहोस्। तपाईले गर्ने दुःख भनेको यति हो, राम्रो कार्यका लागि कठिन से कठिन सङ्घर्ष गर्न पनि पछाडि हट्नु हुँदैन भन्ने यो कुरा त तपाईलाई थाहा छ। त्यो दुःखमध्ये गोपी चन्दन खोज्नुहोस्, गोपी चन्दनलाई गलाउनुहोस्, भिजाउनुहोस् र घोटेर, भनेको भिजाएर घोटेर शिवलिङ्गमा लगाउनुहोस्, लगाइदिनुहोस्, चढाइदिनुहोस् शिवलिङ्गमा। बिहान उठेर स्नान आदि सकेर सफा वस्त्र धारण गर्ने अनि गोपी चन्दनलाई शिवलिङ्गमा अर्पण गर्ने, शिवलिङ्गमा लगाइदिने। शिवलिङ्गको त्रिपुण्डमा लगाउनुहोस्। तपाईको तीनवटा औँलाले शिवलिङ्गको त्रिपुण्डमा लागेको, लगाएको, अर्पण गरेको गोपी चन्दन आफ्नो छातीमा लगाउनुहोस्। र तपाईको जुन काम बनिरहेको छैन, जुन काम तपाईका लागि महत्त्वपूर्ण छ, जुन कामबाट बार बार धाइरहँदा पनि तपाईलाई सफलता मिलिरहेको छैन, जुन काम तपाईका लागि महत्त्वपूर्ण छ, त्यो काममा तपाई जानुहोस्। तपाईको काम जसरी पनि बन्छ। तपाईले अब दशौं पटक फोन कल गरिरहनु पर्ने, दशौं जोर जुत्ताको तलुवा खियाउन पर्दै पर्दैन। शिवलिङ्गको त्रिपुण्डमा लगाएको गोपी चन्दन लगाएर जानुहोस्, तपाईको काम बन्छ, बन्छ, बन्छ। तपाईको अगाडि उसले नाइ भन्न सक्दै सक्दैन। अब अझ विस्तारमा बताउँछु है म तपाईलाई, अझ क्लियर बुझ्ने गरी बिहान उठे ओछ्यानबाट के गर्ने बताउँछु, ध्यान दिनुहोस् है। कुनै बार गर्न सक्नुहुन्छ तपाईले यो उपाय, यो विधि, किनकि तपाई समस्यामा हुनुहुन्छ भने अब तपाईलाई 7 दिनसम्म कुर्नुपर्ने स्थिति पनि नआओस् भन्नका लागि कुनै पनि बारबाट तपाईले सुरु गर्न सक्नुहुन्छ। तर तपाईलाई समस्या परिरहेको बखतमा कुनै बार ओम नमः शिवायको मन्त्रोच्चारण गर्दै कुनै पनि बार यो विधि गर्न सक्नुहुन्छ, तर सोमबारबाट गरेको अझ बढी प्रभावकारी हुन्छ।
यदि तपाईले सोमबारबाट सुरु गर्नुभयो भने अझ तपाईलाई बढी प्रभावकारी हुन्छ। र सोमबारको दिन बिहान ब्रह्ममुहूर्तको समयमा उठ्नुस् भनेको ब्रह्ममुहूर्तको समयमा जाग्नुस्। आफ्ना जागिसकेपछि आफ्ना दुवै हातको दर्शन गर्नुस्। दुवै हात यसरी रगड्नुस् हैन, रगडिसकेपछि आँखामा लगाउनुस्, त्यसपछि दुवै हात जोडेर आफ्ना दुवै हातको दर्शन गर्नुस्, ओछ्यानमै गर्नुस् है। यो अरू मोबाइलतिर अर्को अनुहार, श्रीमतीको अनुहार, छोराछोरीको अनुहार, श्रीमानको अनुहार हेर्नतिर नलाग्नुस्। उठ्नुस्, उठिसकेपछि दुवै हात रगड्नुस्, आँखामा लगाउनुस्, त्यसपछि दुवै हात जोडेर हातको दर्शन गर्नुस्। दर्शन ओछ्यानमै गरिसकेपछि तपाईले ओम नमः शिवायको मन्त्र उच्चारण गर्नुस्। अनि तपाई पुरुष हुनुहुन्छ भने दाहिने खुट्टा अगाडि अथवा दाहिने खुट्टा पहिला, अब महिला हुनुहुन्छ भने तपाईले बायाँ खुट्टाले पहिलो पाइला जमिनमा राख्नुस्। तपाई पुरुष हो भने तपाईले दाहिने खुट्टा लगेर तपाईले खाटबाट ओछ्यानबाट भुइँमा राख्नुस् पहिलो पटक ओछ्यानबाट। अब महिला हो भने तपाईले बायाँ खुट्टा राख्नुस्, जमिनमा राख्नुस् र भूमि माता की जय भन्दै उठेर अब तपाई स्नान आदि गर्नुस्, मलमूत्र त्याग गर्नुस् र स्नान आदि गरिसकेपछि तपाईले सफा वस्त्र धारण गर्नुस्। वस्त्र धारण गर्दा धेरै कालो, धेरै निलो, धेरै सेतो यी गाढा रङका कपडाहरू नलगाउनु होला। फेरि वस्त्र धारण गरिसकेपछि एक गिलास जति गाईको दुध लिनुस्, सफा गिलासमा तपाई एक गिलास जति गाईको दुध लिनुस्, काँचो दुध है, फेरि दुध लिनुस्। अघिल्लो दिन नै भिजाएर राखेको गोपी चन्दन र दुध अथवा दियो धूप जे छ लिएर सरासर शिव मन्दिरमा अथवा शिवलिङ्गमा तपाई जानुस् र शिवलिङ्गमा गाईको दुधले स्नान गराउनुस्, शिवलिङ्गमा स्नान गराउनुस्। त्यसपछि तपाईले गोपी चन्दन शिवलिङ्गमा अर्पण गर्दै ओम नमः शिवाय, ओम नमः शिवायको मन्त्र जप्दै शिवलिङ्गमा तपाईले गोपी चन्दन लगाइदिनुस्। त्यसपछि तपाईले दण्डवत गर्दै प्रणाम गर्दै मेरा हरेक मनोकांक्षाहरू, मेरा हरेक मनोकामनाहरू पुरा होस् भनी याचना गर्दै शिवलिङ्गमा लागेको गोपी चन्दन तपाईले आफ्नो दाहिने हातका औँलाले छातीमा लगाउनुस्। यसरी लगाउनुस्, हातका औँलाले छातीमा लगाउनुस्। दाहिने हातले गर्नुहोला यो काम गर्दा, बायाँ हातले नगर्नुहोला, फेरि दायाँ हातले गर्ने हो। तपाईले छातीमा लगाउनुस्। लगाइसकेपछि यति गरिसकेपछि आफ्नो जुन काम हो त्यो काममा तपाई लाग्नुस्। जुन काममा तपाईलाई सफलता मिलिरहेको छैन, जुन काम बार बार ढन्डर ठक्कर खाइरहनु भएको छ, त्यो काममा तपाई जानुस्। तपाईलाई बहुतै सकारात्मक उपलब्धि मिल्नेछ। सकेसम्म हरेक सोमबार नियमित यस्तो कर्म गरिराख्नुस्। हरेक सोमबार यस्तो विधि गरिरहँदा तपाईलाई एकदमै राम्रो हुन्छ। सक्नुहुन्छ भने हप्ताको एकपटक अनिवार्य यो विधि गर्नुहोस्। सक्दै सक्नुहुन्न भने तपाईले आफ्नो विशेष काम र कर्ममा निस्कनु अघि यस्तो महत्त्वपूर्ण काम परेको दिन तपाईले अनिवार्य गरेर यो विधि गर्नुहोस् अनि काममा निस्किनुहोस्। तपाईलाई चमत्कारिक उपलब्धि मिल्नेछ, तर तपाईमा विश्वास र भगवान शिवमाथि आस्था हुनु पर्यो, श्रद्धा हुनु पर्यो, अन्तर्मनले शिवजीलाई मान्नु पर्यो। देखावटीपनले होइन कि मनले मान्नुहोस्। यति गर्नु बस तपाईको काम बन्यो। यति गर्नुहोस्। यो विधि गरेको व्यक्तिलाई कसैले टार्न सक्दैन, भोलि भन्न सक्ने छैन। पहेँलो चन्दन भन्दा गोपी चन्दन बहुतै शक्तिशाली हुन्छ। हामीले प्रयोग गर्छौँ यो पहेँलो चन्दन प्रयोग गर्छौँ नि, गोपी चन्दन अझ शक्तिशाली हो। त्यसमाथि शिवजीको लागि गोपी चन्दन बहुतै प्रिय छ। तसर्थ गोपी चन्दन भगवानलाई लगाइदिनुहोस्। कोही व्यक्तिले तपाईको पैसा खाएर गयो हैन, कोहीले पैसा सापट मागेर लगाएको थियो तर तिर्दै तिर्दैन, पैसा दिनै खोज्दैन, सयौं कल फोन लगाइसक्नुभयो, पचासौं पटक तपाईले उसलाई भेटेर भनिसक्नुभयो कि मलाई मेरो पैसा चाहियो, मलाई मेरो पैसा चाहियो, लौ न मलाई समस्या पर्यो भनिसक्नुभयो, तर उसले तिर्दै तिर्दैन। तपाईले अर्को व्यक्तिलाई पैसा तिर्नु छ, ऊबाट लिउँला र अनि दिउँला भन्नुभएको छ, तपाईले उसलाई बाचा गरिरहनु भएको छ, तपाई यता चुकिरहनु भएको छ, उसले पैसा दिने छाँट छन्डै देखाउँदैन, छाँट छनकै छैन उसको। तपाईले दिएको व्यक्तिले तपाईलाई टेर्दै टेर्दैन, उसले तपाईको सातो खाइसक्यो कि मेरो पैसा दिने भए दे, नत्र यसो गर्छु उसो गर्छु, उसले भनिसक्यो, तपाईलाई धम्काइसक्यो। यस्तो अवस्था छ भने तपाईले सोमबारको दिन बेलपत्र, बेलको तीनवटा पात सहितको एउटा पत्र हुन्छ बेलपत्र, त्यो बेलपत्रको बीचको पत्तामा तीन पातको बेलपत्र हुन्छ नि, त्यो मध्ये तीनवटा पात यसरी आएको हुन्छ, त्यो तीनवटा पात मध्ये बीचको पातमा, बीचको पातमा पुरै गोपीचन्दन लगाइदिनुस्। गोपीचन्दन कसरी लगाउने? यसरी राख्नुस् हैन, दुईतिरका दुईटा पातलाई यसरी च्याप्नुस् अनि बीचको पातलाई यसरी तपाईले लगाउनुस्, पुरै गोपीचन्दन लगाउनुस्। हस्तकमलको बीच भागमा राखेर गोपीचन्दन लगाउनु होला। स्कन्द पुराणको उमाखण्डमा यो बताइएको छ। तपाईले कहाँबाट ल्यायो यो हावादारी कुरा भन्ने तपाईको मनमा शङ्का छ भने तपाईले स्कन्द पुराणको उमाखण्डमा गएर तपाईले अध्ययन गर्न सक्नुहुन्छ। यो कुरा प्रष्टसँग बताइएको छ। जान्न मन तपाईलाई थप जान्न मन छ भने स्कन्द पुराणमा गएर तपाईले हेर्न पढ्न सक्नुहुन्छ। र तपाईले जुन व्यक्तिसँग धन लिनु छ, आफ्नो जुन समस्या छ त्यो समस्यामा सफलताको माग गर्दै बाँकी दुई पातलाई अर्को हातले छोप्दै शङ्कर भगवान अथवा भगवान शङ्करको शिवलिङ्गमा चपकाइदिनुस्, चिप्काइदिनुस्, टाँसिदिनुस् भनेको। अब यो मानौ यो तीनवटा पात भयो, यो तीनवटा पातमध्ये अर्को हात जस्तो यो पात भयो मान्नुस्, यो हात भयो मेरो, यो हातमा राखिसकेपछि तपाईले यो बिचको पातमा पुरै गोपीचन्दन लगाउनु भयो। यो पातलाई यसरी फोल्ड गर्नुभयो किनकि यसमा नलागोस् भन्नका लागि, र यसमा बिचको पातमा पुरै गोपीचन्दन लगाउनु भयो र तपाईले आफ्नो समस्या भन्दै शिवलिङ्गमा यसरी यो गोपीचन्दन लागेको भाग हुन्छ नि, यो भाग च्याप्प टाँसिदिनुस्। यो शङ्करको शिवलिङ्गमा लगाएर चिप्काइदिनुस्, टाँसिदिनुस् र शुद्ध जल एक लोटा जल तपाईले अर्पण गरिदिनुस् त्यसमाथि। मात्र तपाईले 3 सोमबारदेखि 7 सोमबार, 3वटा सोमबारदेखि 7वटा सोमबार तपाईले यो तरिका गर्नुहोस्। हात जोडेर तपाईको पैसा फिर्ता गर्न आइपुग्छ त्यो मान्छे। पूर्ण निष्ठाका साथ गर्नुहोस्, पूर्ण विश्वासका साथ गर्नुहोस्, सही तरिकाले गोपीचन्दन लगाउनुहोस्, बेलपत्रमा सही तरिकाले लगाउनुहोस् र शिवलिङ्गमा चिप्काइदिनुहोस्। चिप्काइसकेपछि ताम्र कलशमा रहेको एक लोटा, एक कलश जल शिवलिङ्गमा माथिबाट अर्पण गरिदिनुहोस्। ओम नमः शिवाय भनेर। मेरो यो समस्या छ, मेरो फलानो यस्तो समस्या परिरहेको छ, मेरो पैसा फिर्ता आओस् अथवा मेरो फसेको धन फिर्ता आओस् भनेर पूर्ण विश्वासका साथ गर्नुहोस्। तपाईको कोही छैन, कसैले साथ दिँदैन, तपाईको साथमा भगवान शिवजी हुनुहुन्छ, भगवान शङ्कर हुनुहुन्छ। उहाँमाथि विश्वास र श्रद्धापूर्वक गरिएको कुनै पनि सेवा, कुनै पनि कार्य, कुनै पनि माग अपूर्ण रहँदैन। ओम नमः शिवाय।